अब कुरा गरौँ स्थानीय तह निर्वाचनको मतगणनाको कुरा। नेकपा एमालेको कुरा सुन्ने हो भने स्थानीय तह निर्वाचनमा उसले धाँधली भएको कुरा उठाएको छ।
सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्लाउने ढङ्गले जुन खालको काम कारबाही गर्नुभयो, उहाँहरूले गरिराख्नु भएको छ, त्यो आश्चर्यको कुरा हो, त्यो कहीँ नभएको कुरा हो, यहीँ नेपालमा चाहिँ भएको छ। तर यसका बावजुद हामीले भन्यौँ जनता हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी एक्लो छैनौँ, दृढतापूर्वक हामी उभिन्छौँ र लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम यसलाई सामना गर्दै अगाडि बढ्छौँ।
यो विषय हरेक पछाडि पर्ने दलले अथवा निर्वाचनमा हारिरहेको दलले उठाउने गरेको छ। विगतमा नेपाली काङ्ग्रेसको कुरा गरौँ अथवा नेकपा माओवादी केन्द्रको कुरा गरौँ, निर्वाचनमा कमजोर हुँदै गएपछि यस्ता धाँधलीका कुराहरू धेरै उठ्ने गर्छन्। अहिले नेकपा एमाले पनि धाँधलीको कुरा उठाएको छ। उसले 15 बुँदे विज्ञप्ति समेत जारी गरेर कसरी कसरी धाँधली भयो, के के भयो भन्ने कुराको फेहरिस्त पनि सार्वजनिक गरेको छ।
अहिले पनि हामीहरू सङ्ख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, सङ्ख्याको हिसाबले केही तलबितल हुन सक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस् पश्चिम जानुस्, पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
यही अवस्था निर्वाचनमा लिड लिइरहेको भए हुन्थ्यो कि हुँदैन थियो? यदि लिड लिइरहेको बेलामा धाँधलीको कुरा उठाइँदैन भने हारिरहेको बेलामा अथवा पछाडि परिरहेको बेलामा पनि धाँधलीको कुरा नगरेकै राम्रो। यदि नेकपा एमाले भने जस्तो धाँधलीका कुराहरू हुन् भने उसले के कुरा उठाएको छ भने निर्वाचनभन्दा अथवा मतदानको दिनभन्दा अगाडिदेखि नै धाँधलीका लागि तारतम्य मिलाएको, उसले सुरक्षा निकायको कुरा गरेको छ। उसले मतदानको दिनमा कहाँ कहाँ कसरी सुनियोजित रूपमा एमाले जित्ने ठाउँहरूमा विवाद निम्त्याइयो, मतदान स्थगित गरियो भन्ने कुराहरू पनि उठाएको छ।
सत्ता पक्ष गुण्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ।
यदि त्यो कुरा साँचो मान्ने हो भनेदेखि उसले मतदानभन्दा अगाडि यो विज्ञप्ति किन सार्वजनिक गरेन र मतदानपछि पनि तत्कालै किन भनेन? जुन दिन वैशाख 30 गते मतदान भयो त्यही दिन बेलुका यो कुरा किन सार्वजनिक गरेन? बिस्तारै मतगणना हुँदै मतगणनामा आफू पछाडि परिरहेको अथवा आफूले जित्ने पालिकाहरूको सङ्ख्या घट्ने अनुमान लगाएपछि उसले यो कुरा किन गरिरहेको छ? निर्वाचनमा सत्तामा रहने दलले सत्ताको दुरुपयोग गर्ने सम्भावना रहन्छ र हामी कहाँ त्यसको धेरै उदाहरण छन्। यसकारण अहिले नेकपा एमाले जे आरोप लगाइरहेको छ त्यो आरोप पूर्ण रूपेण गलत हो भनेर यहाँबाट खण्डन गर्नुपर्ने आवश्यकता पनि छैन। तर उसले कति बेला यो कुरा भनिरहेको छ भन्ने कुराले अर्थ राख्दछ। निर्वाचनमा धाँधली भएको कुरा आज संसदमा नेकपा एमालेका सांसद प्रदीप गेवालीले पनि उठाउनु भएको छ। यसैगरी आज विभिन्न कार्यक्रमहरूमा उपस्थित भएका नेकपा एमालेका नेताहरूले पनि यो कुरा उठाएका छन्। उहाँहरूको कुरा सुन्ने हो भनेदेखि चाहिँ यो धाँधली सुनियोजित थियो भन्ने कुरा पनि अगाडि आउँदछ। अब निर्वाचनमा धाँधली भएको कुरा अर्को दल नेकपा यसको कुरा गरौँ। नेकपा एकीकृत समाजवादी, जसले अहिले आएर निर्वाचनको विषयमा कुरा उठाइरहेको छ, ऊ के भनिरहेको छ भने गठबन्धनले गठबन्धनको संस्कृति बमोजिम कामै गरेन। यो कुरा पनि कतिखेर आइरहेको छ भने जतिखेर नेकपा एस निर्वाचनमा पछाडि परेको छ अथवा अपेक्षा गरे अनुसारको जित हासिल गरिरहेको छैन। गठबन्धनमा रहेको दलमध्ये साँच्चै भन्ने हो भने यो निर्वाचनले नेकपा माओवादी केन्द्रलाई धेरै फाइदा भएको छ। अहिलेसम्मको परिणामहरू हेर्दा अथवा भोलि हुने परिणामको आकलन गर्दाखेरि पनि यदि घाटा भएको छ भने कसैलाई त्यो सबैभन्दा ठुलो घाटा नेकपा यसलाई भएको छ। नेपाली काङ्ग्रेस भने लगभग उस्तै उस्तै अवस्थामा देखिन्छ अथवा गठबन्धनका कारण उसलाई केही फाइदा पनि पुगेको देखिन्छ। अहिले आएर गठबन्धनको संस्कृति र गठबन्धनभित्र जुन हिसाबले कामहरू हुनुपर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि निर्वाचनमा यस्तो अवस्था देखिएको भनेर आजको दिनमा नेकपा यसका अध्यक्ष माधव नेपाल गठबन्धन विरुद्ध खनिएका छन्।
निर्वाचनमा अपेक्षा अनुसार परिणाम नआउने देखिएपछि नेकपा एकीकृत समाजवादी गठबन्धनको भूमिकाप्रति खनिएको छ। सत्तारूढ घटक नेकपा यसले स्थानीय तहको निर्वाचनमा पार्टीमा सम्मानजनक परिणाम आउने अपेक्षा गरेको थियो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा सत्तारूढ गठबन्धनको भूमिकाको पनि समीक्षा गर्ने बताउनु भएको छ। 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा एक कार्यक्रमका बीच अध्यक्ष नेपालले गठबन्धनका घटकले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको खुलासा समेत गर्नुभयो।
यस अर्थमा हाम्रो पार्टी निर्माणका सवालमा हामीले गम्भीर छलफल चलाउनु पर्ने आवश्यकता छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि, हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षहरूले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहेन। हाम्रै पक्ष गठबन्धन दलका पनि सदस्यहरूले, घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासा होला। गुनासाका बारेमा पनि हामी छलफल गरौँ।
धेरै ठाउँमा आफ्नो पार्टीको सङ्गठन बलियो बनेको बताउँदै अध्यक्ष नेपालले अझै पनि कतिपय ठाउँमा अपेक्षित रूपमा परिणाम प्राप्त गर्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। स्थानीय तहमा 500 सदस्य 100 वडाध्यक्ष जित्ने स्थितिमा पार्टी पुगेको नेपालको भनाइ छ। उहाँले झन्डै 15-20 पालिकामा प्रमुख उपप्रमुख जित्ने स्थिति बनेको दावी गर्नुभयो। अध्यक्ष नेपालले गठबन्धनको भर पर्नुभन्दा आफ्नो पार्टीलाई बलियो बनाउन जनताका माझमा क्रियाशील रहनुपर्ने बताउनुभयो।
तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा उभ्याउनु पर्नेछ। यो पार्टीलाई हामीले जनताको माझमा क्रियाशील गर्नुपर्नेछ। जनताको प्यारो पार्टीको रूपमा अगाडि बढाउनु पर्नेछ। विचारको हिसाबले, कामको हिसाबले, व्यवहारको हिसाबले जनताले साँचो अर्थमा एउटा नयाँ यो पार्टी, यो जनतालाई को निम्ति समर्पित पार्टी हो भन्ने विश्वास दिलाउनु पर्नेछ।
सोही कार्यक्रममा नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालले स्थानीय निकायको निर्वाचनले सबै दलहरूलाई गम्भीर पाठ सिकाएको भन्दै यसको समीक्षा जरुरी रहेको बताउनु भएको छ।
स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ र त्यसले यो देशका सबै पार्टीहरूलाई र सबै पार्टीका नेताहरूलाई अत्यन्त गम्भीर पाठहरू सिकाएको छ। यो पाठहरू वास्तवमा नेताहरूले सिक्न सक्छन् कि सक्दैनन्, नेपाली जनता बडो गम्भीर रूपले हेर्दैछ र हामी आफै परीक्षाको घडीमा छौँ, परीक्षित भइरहेका छौँ। यो परीक्षाको घडीबाट हामीले राम्रोसँगले यो स्थानीय निकायका निर्वाचनका सम्पूर्ण श्रृङ्खलाहरूको बारेमा हामीले गहन ढङ्गले समीक्षा गर्न जरुरी छ।
मदन भण्डारीको बहुदलीय जनवाद विरुद्ध नौलो जनवादको नारा अगाडि सार्नुभएका वरिष्ठ नेता खनालले मदन भण्डारीको योगदान र बलिदानलाई सम्झनुपर्ने बताउँदै आउनु भए पनि विचारका बारेमा अहिले पनि मौन रहने गर्नुभएको छ। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।
अन्तत कुराको चुरो कहाँनिर हो भने नेकपा यस निर्वाचनमा पछाडि परेपछि नै यो विषय अगाडि आइरहेको छ। यो विषयमा अगाडिदेखि नै कताकति अलिअलि नेकपा यसले त उठाएको, तर यति गम्भीर रूपमा भने उनले आज उठाएको छ। यसले के सङ्केत गर्छ भने आगामी दिनमा गठबन्धन नरहन पनि सक्छ अथवा गठबन्धनको बारेमा राम्रो समीक्षा गरेर भने जसरी अगाडि बढेमा रहने नभए नरहने पनि हुन सक्छ, अथवा स्थानीय तह निर्वाचनमा जुन किसिमको परिणाम आएको छ यसले फेरि दलहरूबीच खिचातानी बढ्न पनि सक्छ। अहिलेको अवस्थामा हेर्ने हो भने नेपाली काङ्ग्रेस गठबन्धनका कारण र एक्लै पनि सुरक्षितै अवस्थामा छ। नेकपा माओवादी केन्द्र गठबन्धनका कारण राम्रो अवस्थामा छ। एक्लै हुने हो भने उसको यो अवस्था आउँथ्यो कि आउँदैन थियो, यो सवालको विषय हो र धक्का चाहिँ नेकपा यसलाई लागेको छ। त्यसकारण अब यो निर्वाचन पछाडि फेरि वामपन्थीहरूको एकताको कुरा पनि आउन सक्छ, नेकपा एमाले र माओवादी केन्द्र मिल्ने कुरा पनि आउन सक्छ। यो कुरा चाहिँ किन भनेको भने नेकपा यसका अध्यक्ष माधव नेपालप्रति जुन किसिमको कटाक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ, त्यसकारणले उहाँ नेकपा यसभन्दा नेकपा माओवादी केन्द्रलाई तान्ने विषयमा लाग्न पनि सक्नुहुन्छ।
किनकि अब सङ्घीय र प्रदेश निर्वाचन आउँदैछ, जुन निर्वाचनको परिणामले स्थानीय तहको निर्वाचनको परिणामभन्दा धेरै ठूलो अर्थ राख्छ, किनकि त्यो निर्वाचनको परिणामले सरकार सञ्चालन, सत्ता सञ्चालनको सवाल खडा गर्दछ। त्यसकारण आगामी दिनमा गठबन्धनमा खिचातानी हुने सम्भावना प्रबल देखिएको छ र त्यसको मुख्य आधार भएको छ यो स्थानीय तह निर्वाचनको परिणाम। तर स्थानीय तह निर्वाचनको परिणामसँगै गठबन्धनका बारेमा उठाइएका प्रश्न अथवा धाँधलीका बारेमा उठाइएका प्रश्नले भने राजनीतिक दलहरू कुन बेलामा कस्तो कुरा गर्छन्, जितको बेलामा कस्तो कुरा गर्छन्, हार्दै गएपछि कस्तो कुरा गर्छन् भन्ने अर्थ पनि लगाएको छ।